छ। म प्रदेश सरकारमा नेपाली काङ्ग्रेसको तर्फबाट नेतृत्व गर्दै सरकारमा गएको भदौ 28 गते हो र त्यो सरकारमा गइसके पश्चात मैले भौतिक पूर्वाधार विकास मन्त्रालय र अहिले स्वास्थ्य मन्त्रालय पनि सम्हालिरहेको अवस्था छ। र त्यो सम्हाल्दै गर्दा मन्त्रालयभित्र रहेको वास्तविक अवस्थाहरू अध्ययन गरेको छु र त्यो अध्ययन गर्दै गर्दाखेरि प्रदेश सरकार कहाँनिर नागरिकसँग परिचित हुन बाँकी छ, यति महत्त्वपूर्ण सङ्घीय प्रणालीमा यति महत्त्वपूर्ण तीन तहको सरकारमध्ये महत्त्वपूर्ण सरकार प्रदेश सरकार हो। तर प्रदेश सरकार अहिले छायामा परिरहेको जस्तो देखिएको थियो। स्थानीय सरकार र सङ्घीय सरकारको मात्रै प्रभावकारिता हुने र प्रदेश सरकार बिचमा अल्मलिए जस्तो भएको थियो। त्यो चाहिँ नागरिकहरूले प्रदेश सरकार मार्फत आएको विकास योजनाहरू अथवा चाहिँ नागरिकको सेवामा प्रदेश सरकारले दिएको सुविधाहरूको बारेमा नागरिकहरू सुसूचित भइ नसक्नु भएको अवस्थाको कारण के रहेछ भन्ने मैले खोतल्ने प्रयत्न गरेँ। त्यो प्रयत्न गर्दै गर्दा चाहिँ प्रदेश सरकारले सञ्चालन गरेका योजनाहरूको बारेमा प्रष्ट रूपमा नागरिकलाई थाहा नभएको जस्तो देखियो। जस्तै कतिपय धेरै सडकहरू प्रदेश सरकारले सङ्घीयता पछाडि 74 साल पछाडि सम्पन्न गरिसकेको अवस्था छ, तर त्यो कुन सरकार मार्फत सम्पन्न भयो भन्ने पनि थाहा छैन। कुन सेवा सुविधा प्रदेश सरकार मार्फत प्राप्त गरिरहेका छौँ भन्ने कुरा पनि प्रदेश सरकारले मार्फत बताउन नसकिरहेको अवस्था भएको कारण त्यसको पनि अलिकति चिरफार गर्नुपर्छ भन्ने लाग्यो। र जुन रुग्ण आयोजनाहरू छ, यी आयोजनाहरू पनि प्रदेश सरकार मार्फत सम्पन्न भएका आयोजनाहरूको बारेमा पनि नागरिकहरू बेखबर हुनुहुन्छ र चाहिँ जुन रुग्ण आयोजनाहरू अलपत्र परेका आयोजनाहरू छ त्यो बारेमा पनि चाहिँ बेखबर हुनुहुन्छ। त्यो कुराहरूलाई अनुगमन हिजै जस्तै हिजो पनि उठ्यो, अनुगमन कसले गर्ने भन्ने जस्ता कुराहरू। अनुगमन त जसले गरे पनि हुन्छ। अनुगमन भन्ने कुरा, सुशासन भन्ने कुरा नागरिक तहबाट हुँदा पनि हुन्छ। तर त्यो नभइसके पश्चात अहिले चाहिँ हामीले म प्रदेश सरकारमा गइसकेर भौतिक पूर्वाधार विकास मन्त्री नै भइसके पश्चात चाहिँ अब यी रुग्ण आयोजनाहरूको बारेमा स्थलगत छलफल गर्नुपर्छ। त्यहाँको आम सरकारवाला नागरिकहरूसँग, पत्रकार साथीहरूसँग र चाहिँ सम्पूर्ण सरकारवालाहरू भनेपछि चाहिँ मन्त्रालय, चाहिँ पूर्वाधार कार्यालय, निर्माण व्यवसायीको बिचमा छलफल गरेर टुङ्ग्याउन सकिन्छ भन्ने कुरा अनुमान गरेर यी अपुरा योजनाहरू, अधुरा योजनाहरूको बारेमा चाहिँ अहिले प्रदेश सरकारमा भौतिक पूर्वाधार विकास मन्त्रालयमा यसको बारेमा छलफल हुँदैन। नयाँ योजनाहरूको बारेमा छलफल गरौँ, कन्सेप्टहरू निर्माण गरौँ, तर जुन अधुरा र अपुरा योजनाहरू छ अब त्यसको चाहिँ स्थलमै गएर, निर्माण स्थलमै गएर छलफल गर्ने, त्यहीँ डिसिजन गर्ने भन्ने मैले जुन मन्त्री स्तरीय निर्णय गरेको थिएँ त्यही अनुसार हिजो आयौँ र यो योजनाको बारेमा हिजो एउटा एक किसिमको निर्णय भइसकेको अवस्था छ। र अब मलाई लाग्छ यो योजना एक वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्धता निर्माण व्यवसायीले पनि गर्नुभएको छ। त्यस कारणले यो चाहिँ योजना एक वर्षभित्र सम्पन्न हुन्छ। र यी यस्ता योजनाहरू यहाँ मात्र होइन, प्रदेशको हाम्रो अन्य जिल्लाहरूमा पनि केही योजनाहरू थिए, अहिले पनि केही छन् र ती योजनाहरू पनि अब सम्पूर्ण सञ्चालनमा लगभग आइसकेको अवस्था छ। अब एक दुईवटा बाहेक सबै योजनाहरू चाहिँ सञ्चालनमा आइरहेको स्थिति छ र प्रदेशमा अब क्रोनिक भएर बसेको, अलपत्र भएर बसेको योजनाहरू चाहिँ मेरो समयभित्र म सबै सञ्चालनमा ल्याउने प्रयत्न गरिरहेको छु।
मन्त्रीज्यू, जस्तो हिजोकै कार्यक्रम उपलब्धिमूलक रह्यो भनेर धेरैले भनिरहेका थिए, प्रतिक्रिया त्यसरी आइरहेको थिए। यसरी भनिरहँदाखेरि पनि फेरि के भएर छ भने त्यसको जस्तो यो माने भन्ज्याङ हेलुवा बेसीको बाटोको कुरा गर्दैछौँ यहाँ, यदि निर्माण कम्पनीकै कारणले चाहिँ नबनेको अवस्थामा पहिलो पटकभन्दा दोस्रो पटकदेखि चाहिँ समय थप गर्नु परेमा उसलाई जरिवाना सहित चाहिँ थप्नुपर्ने भन्ने खालका कुराहरू थिए, तर त्यो कुरा उठेन। त्यो चाहिँ मन्त्रीस्तरीय।
होइन, त्यो चाहिँ कस्तो हो भने अब हामीले निर्णय गर्दै गर्दा, समय थप्दै गर्दा सबै नियम कानुन अनुसार थप हुन्छ र त्यो कुरामा उहाँलाई जरिमाना गर्नुपर्ने हो कि उहाँलाई चाहिँ समयावधि त थप्ने भन्ने हामीले कन्सेप्ट तयार गऱ्यौँ, तर त्यो चाहिँ नियम कानुन अनुसार नै थपिन्छ। र हिजो आएको कुराहरूमा जस्तै नागरिकहरूको रेस्पोन्स कस्तो रह्यो भन्ने कुरा।
त फिडब्याकको रूपमा मैले लिइसकेको छैन। तर मन्त्री पद भनेको कुराहरू, मन्त्रालय भनेको कुरा चाहिँ विराटनगरमा बस्दा मात्रै मन्त्री हुने होइन, अनुगमन चाहिँ हामीले पनि गर्न सक्नुपर्छ। त्यस कारणले अहिले हामी सङ्खुवासभामा आएको छौँ, मन्त्रालय नै आइरहेको हो। अहिले सचिवज्यू यहीँ हुनुहुन्छ, हाम्रो महाशाखा प्रमुखज्यूहरू पनि यतै हुनुहुन्छ। त्यस कारणले मन्त्रालय र मन्त्री भन्ने कुरा चाहिँ कुर्सीमा बस्दा मात्रै होइन, चाहिँ मैदानमा जाँदा पनि त्यही मन्त्री जाने हो र कुर्सीमा बस्दा पनि त्यही मन्त्री पद रहने भएको हुनाले अब मैदानमै र स्थलगत निर्णय गरियो भने, नागरिकको सामुको बिचमा गरियो भने नागरिकहरूले पनि सबै कुरा थाहा पाउनुहुन्छ र कुन अवस्थामा थियो भन्ने कुरा हिजोको बिचमा हामीले सार्वजनिक छलफल गरिसके पश्चात र हामीले निर्णय गरेको छौँ। अब त्यो निर्णय चाहिँ सार्वजनिक भएको छ र अब सबैको दायित्व छ, त्यो तरिकाले हामी लागिरहेको परिस्थिति हो।
अब त्यो यहाँले भन्नुभयो, प्रतिबद्धता पनि व्यक्त गराउनु भयो होइन, त्यो स्ट्यान्डबाजी जस्तो पनि एकतिर देखिन्छ, एकतिर तपाईँको जोस जाँगर हेर्दाखेरि काम हुन्छ कि त अब भन्ने पनि आशा छ।
होइन, मैले चाहिँ हिजो पनि
अब यसलाई चाहिँ समय समयमा अनुगमन गर्ने संयन्त्र होला, त्यसको निर्माण कसरी गर्नुहुन्छ, कस कसलाई के जिम्मेवारी दिनुहुन्छ, यो कार्यान्वयन हुन्छ भन्ने कुरामा तपाईँ पूर्ण विश्वस्त हुनुहुन्छ?
सेतो कि रातो?
यतिले पुग्छ अब?
म त पूर्ण विश्वस्त छु र यी यस्ता योजनाहरू सञ्चालनमा आएर कतिपय योजनाहरू सम्पन्न भइसकेको अवस्था पनि छ। तपाईँहरूको कालोबन्जर जाने सडक, तपाईँको धरानको निराजन बस्ती जाने सडक, यी यस्ता योजनाहरू कतिपय सम्पन्न भइसके, कतिपय चाहिँ सुरु भइरहेको अवस्था पनि छ। अब यसको अनुगमन गर्ने यो हाम्रो यहाँको यो आउने क्रम यो अन्तिम होइन, फेरि पनि मन्त्रालय मन्त्री यो योजनाको स्थलगत अनुगमन गर्न आउन सक्ने अवस्थामा हामी छौँ र आउँछौँ। र अर्को चाहिँ हिजो पनि मैले प्रमुख जिल्ला अधिकारीज्यूलाई त्यहाँ चाहिँ भनेको छु र उहाँलाई हामीले वर्क सेड्युल बुझाउनको लागि अनुरोध गरेको पनि छौँ र निर्देशन त्यो निर्णय पनि भएको छ। अब त्यो वर्क सेड्युल अनुसार चाहिँ काम सम्पन्न गराउनका लागि हामी सबै संयन्त्र प्रयोग गर्छौँ। उहाँले वर्क सेड्युल एक हप्ताभित्र बुझाउनुहुन्छ र अनुगमन कार्यलाई निरन्तरता दिन्छौँ र प्रमुख जिल्ला अधिकारी मार्फत पनि हामी चाहिँ यसको अनुगमन गराउनका लागि चाहिँ पत्राचार गर्ने यो अवस्थामा छौँ।
सोध्नु मन्त्रीज्यूलाई एउटा अब स्वास्थ्य मन्त्रालय पनि यहाँकै हातमा भएको नाताले गर्दाखेरि यहाँको स्थानीय जनमानस अथवा सङ्खुवासभा, भोजपुर र धनकुटाको सेवा पाइरहेको यो खाँदबारी हस्पिटल यहाँलाई राम्ररी थाहा छ। धेरै मान्छेहरूले चाहिँ यहाँलाई त्यो सिटि स्क्यान मेसिन प्राप्त गर्न सकिएन सङ्खुवासभामा, यति फ्लो छ बिरामीको, धनकुटा आदि धनकुटा आदि भोजपुर र सिङ्गो सङ्खुवासभालाई यसले धानिराखेको छ। त्यसमा चाहिँ यहाँप्रति यहाँका स्थानीय बासिन्दाहरूको ठुलो गुनासो छ, के भन्नुहुन्छ यसमा?
मैले सुनेको छु सिटि स्क्यान मेसिन यो अस्पतालको लागि बजेट पनि विनियोजन भएको छ र त्यो प्रक्रियामा पनि छ र केही यहाँको व्यक्तिहरूले चाहिँ मन्त्रालय मार्फत मन्त्रीले अनिच्छा गर्दाखेरि सिटि स्क्यान मेसिन खरिदमा चाहिँ ढिलाइ भइरहेको छ भन्ने कुरा आइरहेको कुराहरू सुनिरहेको छु, राजनीति गरिरहेको कुरा पनि सुनिरहेको छु। त्यो गर्न आवश्यक छैन भन्ने मलाई लाग्छ। अब यहाँ सिटी हामीले नागरिकहरूलाई सेवा दिन प्रदेश सरकार तत्पर छ। मैले स्वास्थ्य मन्त्रालयको पनि नेतृत्व गरिरहेको हुनाले म के प्रतिबद्ध छु भने यहाँ सिटि स्क्यान मात्र मेसिन मात्रै भएर हुँदैन। सिटि स्क्यान मेसिनबाट निक्लेको रिपोर्टको उपचार गर्ने जनशक्ति पनि उपलब्ध गराउन प्रदेश सरकार लागिरहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। केही ढिला भएको छ तर सिटि स्क्यान मेसिन ल्याउँदैमा उपचार प्राप्त भइहाल्छ भन्ने कुरा होइन, त्यसको जनशक्ति पनि व्यवस्थापन गर्नुपर्छ। त्यस कारणले प्रदेश सरकारले अहिले चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत भएका सम्पूर्ण अस्पतालहरूको, हाम्रो चाहिँ सरकारी अस्पतालहरूको, जिल्ला अस्पतालहरूको ओएनएमको प्रक्रियामा छौँ र हामी त्यो जनशक्तिको व्यवस्थापन पनि गर्दैछौँ। त्यो जनशक्तिसहित सिटि स्क्यान मेसिन आउने कुरामा तपाईँहरूलाई म विश्वस्त दिलाउन चाहन्छु।
समय चाहिँ अर्को आर्थिक वर्ष लाग्ला होइन?
होइन, समय यो भन्ने भएन, तर हामीले चाहिँ ओएनएम गर्दै गरेको कारण यो एक दुई हप्ताभित्रमा ओएनएमको प्रक्रिया टुङ्गिँदैछ, टुङ्गिसकेको अवस्था जस्तै हो भनौँ होइन। त्यो भइसके पछाडि अब पास भइसके पश्चात त्यो दुवै प्रक्रिया सुरु हुन्छ।
हुन्छ।
यसलाई चाहिँ हाइलाइट गर्नुहोस् कि मन्त्रीज्यूलाई जुन गरिरहेको छ नि, यसलाई।